नेपाल कम्युनिस्ट पार्टी मसालका जिल्ला प्रवक्ता कमरेड पशुपति ढकालज्यूलाई आजको यो महत्त्वपूर्ण कार्यक्रममा आफ्ना सारगर्भित भनाइको निम्ति म उहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु। आदरणीय न्यायप्रेमी जनसमुदायहरू, विकास र समृद्धिको नाममा करिब 55 अरब नेपालमा भित्राउने नाममा आज मिलिनियम च्यालेन्ज कर्पोरेसन परियोजना नेपालमा भित्राउनका निम्ति हिजै सुरक्षा निकायलाई हाई अलर्ट गरिएको छ। मैले आग्रह गर्न चाहन्छु, यदि कुनै कारणवश नेपालमा मिलिनियम च्यालेन्ज कर्पोरेसन परियोजना प्रतिनिधि सभा र राष्ट्रिय सभाबाट पारित भयो भने निश्चित रूपमा नेपाली जनताले त्यसलाई प्रतिकार गर्नेछन्। एमसीसी लाई सदनबाट पारित हुन दिने छैनन्। त्यसको निम्ति आजैदेखि नेपाली जनता सचेत हुनका निम्ति पनि मैले हार्दिक अनुरोध गर्न चाहन्छु। आदरणीय न्यायप्रेमी जनसमुदायहरू, मैले धेरै कुरा नगर्दै फेरि यो अत्यन्तै सांकेतिक कार्यक्रममा आफ्ना सारगर्भित भनाई एमसीसी को सन्दर्भमा राष्ट्रिय जनमोर्चाको आफ्नो धारणा व्यक्त गरिदिनका निम्ति मैले राष्ट्रिय जनमोर्चा जिल्ला समिति अर्घाखाँचीका अध्यक्ष कमरेड थम्मन केसीज्यूलाई म आफ्ना भनाइ राखिदिनका निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। कमरेड थम्मन केसी।
धन्यवाद। राष्ट्रिय जनमोर्चाका जिल्ला सचिव तथा यस कोण सभाका सञ्चालक कमरेड, आज यो राष्ट्रियता अत्यन्तै कमजोर भइरहेको परिवेशमा भारतीय साम्राज्यवादले नेपालका सीमा रेखाहरू दिन प्रतिदिन चिथोरिरहेको परिवेशमा फेरि आज फतेमा सुमार जो मिलेनियम च्यालेन्ज कर्पोरेसनका उपाध्यक्ष हुन्, उनी नेपाल आउँदैछन्। हामी एक एक गरेर फेरि राष्ट्रियताका अत्यन्तै गम्भीर सङ्कटतर्फ नेपाल अगाडि धकेलिरहेको छ। यो सन्दर्भमा राष्ट्रिय जनमोर्चा केन्द्रीय समितिद्वारा आयोजित सबै जिल्लाहरूमा, नेपालका सबै जिल्लाहरूमा आज विरोध सभा सम्पन्न हुँदैछन्। हामीले अर्घाखाँची जिल्लामा पनि त्यसको विरुद्धमा एमसीसी नेपालमा लागू हुनु हुँदैन भन्ने सन्दर्भमा नेपाली जनतालाई सुशिक्षित गर्नको निम्ति हामीले यो कार्यक्रम सञ्चालन गर्न गइरहेका छौँ। मैले सर्वप्रथम यो कार्यक्रममा हाम्रो यो कार्यक्रमलाई सम्पन्न गर्नको निम्ति यसलाई माया गर्नुहुने सबै उद्योगी, व्यापारी, सुरक्षाकर्मी साथीहरू र कर्मचारी मित्रहरू र विभिन्न राजनैतिक दलमा आस्थावान मित्रहरू, विचारमा आस्थावान मित्रहरू, राष्ट्रिय जनमोर्चाका केन्द्रीय स्तरका नेताहरू, प्रदेश स्तरका नेताहरू, राष्ट्रिय जनमोर्चाका जिल्ला समितिका साथीहरू लगायत यस विभिन्न जनवर्गीय संगठनका साथीहरूलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। र हामी यो विषम परिस्थितिमा अहिले हामी कोभिड-19 को उच्च जोखिममा छौँ। यो परिवेशमा पनि हामीले यो राष्ट्रियताको सन्दर्भमा एउटा बोझिलो कार्यक्रम सञ्चालन गर्नुपर्छ भन्ने उद्देश्यका साथ हामीले कार्यक्रम सम्पन्न गर्दैछौँ र यो कार्यक्रमलाई सबै न्यायप्रेमी जनसमुदायहरूको न्यानो माया र समर्थनको हामीले अपेक्षा गरिरहेका छौँ। आज हामीले दोहोऱ्याइराख्नु पर्दैन, नेपालमा विभिन्न चरणमा विभिन्न परिवेशमा युरोपियन युनियनहरूले, अमेरिकी साम्राज्यवादहरूले र भारतीय साम्राज्यवादहरूले हरेक पलमा नेपालमाथि अतिक्रमण गरिरहेका छन्। विभिन्न परिवेशमा सीमा रेखाहरू सार्ने मात्रै होइन, नैतिक रूपमा, सैद्धान्तिक रूपमा र भौतिक रूपमा नेपालमाथि अतिक्रमण गरिरहेको परिवेशमा एमसीसी मिलिनियम च्यालेन्ज कर्पोरेसन जो अमेरिकी साम्राज्यवादको एउटा हतियार हो र जो हतियारको माध्यमबाट उसले इराकलाई एउटा रणसङ्ग्राम बनायो, अफगानिस्तानमा उसले रणसङ्ग्राम बनायो र विभिन्न श्रीलङ्कामा पनि उसले त्यो रणसङ्ग्राम बनाउनको निम्ति त्यहाँलाई असफल राष्ट्रको रूपमा परिभाषित गर्नको निम्ति उसले प्रयास गर्यो। तर त्यहाँका श्रीलङ्काका राष्ट्रभक्त मान्छेहरूले त्यसको विरुद्धमा एउटा त्यसलाई फिर्ता गरे, एमसीसीलाई फिर्ता गरे। आज फेरि यो शेरबहादुर देउवाको नेतृत्वमा सरकार बनिरहेको छ। यो गठबन्धन।
सरकार जसलाई हामीले पनि सहयोग र समर्थन गरेका छौँ। मैले रास्ट्रिय जनमोर्चा जिल्ला समिति अर्घाखाँचीको तर्फबाट मैले आग्रह गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु र यो भन्न चाहन्छु कि यो एउटा खुट्टामा टेकेको सरकार जसले यस्ता राष्ट्रघाती काम गर्छ भने भोलि यो रच्यानमा फालिनेछ र यो गल्लीमा फालिनेछ। त्यो कारणले गर्दा म शेरबहादुर देउवा लगायतका जो एउटा मन्त्री परिषदमा छन्, जो सरकारमा छन्, ती व्यक्तिहरूलाई, ती महाशयहरूलाई हामी आग्रह गर्न चाहन्छौँ, अनुरोध गर्न चाहन्छौँ, यो देश तिमीहरूको बेबा होइन। हिजो गण्डकी बेचे जस्तै, कोशी बेचे जस्तै, महाकाली सन्धि र टनकपुर सन्धि गरेर भारतलाई खुसी पारे जस्तै, अमेरिकी साम्राज्यवादलाई विभिन्न परिवेशमा एउटा खुसी पारे जस्तै, सीआईए र रका एजेन्ट बनेर नेपालमा यो चलखेल गर्न पाइँदैन। हामी ती प्रवृत्तिहरूका विरुद्धमा रास्ट्रिय जनमोर्चासँग त्यस्तो हतियार छ जो हतियार मार्क्सवाद, लेनिनवाद र मार्क्सिज्म विचारधाराको हतियार हो, जुन हतियारले तपाईँहरू जस्ता साम्राज्यवादी सरकारहरूका, साम्राज्यवादी सत्ताहरूका एजेन्टहरूलाई प्रहार गर्नेछ र त्यस्ता प्रवृत्तिहरूलाई परास्त गर्नेछ। हामी रास्ट्रिय जनमोर्चा जिल्ला समिति अर्घाखाँचीको तर्फबाट यसको घोर भर्सना गर्न चाहन्छौँ र यो अविलम्ब संसदमा भोलि प्रस्तुत हुँदैछ। यो संसदमा प्रस्तुत हुन थालेको यो मिलिनियम च्यालेन्ज कर्पोरेसन राष्ट्रघाती हो, यो यसले राष्ट्रघात गराउँछ। हामी आग्रह गर्न चाहन्छौँ शेरबहादुर देउवा महोदय, जो माननीय प्रधानमन्त्रीजीलाई मैले आग्रह गर्न चाहन्छु, तपाईँले 67 अरब रुपियाँ जो एमसीएलमा भ्रष्टाचार भएको छ त्यो पैसा ल्याउनुहोस्, त्यो पैसा फिर्ता ल्याउनुहोस् र यहाँ सडकहरू निर्माण गर्नुहोस् र ती सडकहरू निर्माण गर्नुहोस् र जो 400 केभिए लाइन अहिले एमसिसी एउटा परियोजना मार्फत 400 केभिए लाइन र 5वटा रोडहरू बन्दैछन्, जो एउटा सामरिक महत्त्वका रोडहरू भनिएको छ। र 400 केभिए लाइन र यी 5वटा रोडहरूको मुख्य उद्देश्य के हो भने रणनीतिक उद्देश्य भनेको इन्डो पेसिफिक रणनीति हो र इन्डो पेसिफिक रणनीति भनेको के हो भने चीनलाई घेर्ने रणनीति हो। त्यो कारणले गर्दा कुनै पनि हामी असंलग्न राष्ट्र, परराष्ट्र नीति अङ्गीकार गरेको राष्ट्रले कुनै पनि राष्ट्रलाई उचालेर अर्को राष्ट्रमाथि प्रत्याक्रमण गर्ने, अर्को राष्ट्रमाथि आक्रमण गर्ने यो एउटा घृणित काम अहिले शेरबहादुर देउवाबाट हुँदैछ। र यदि त्यसो भयो भने शेरबहादुर देउवा त रछानमा फालिनेछन्, नेपाली काङ्ग्रेस पनि रछानमा फालिनेछ र त्यसमा आबद्ध सबै दलहरू रछानमा फालिनेछन् र एउटा राष्ट्रवादी लडाइँ, राष्ट्रवादी सङ्घर्ष, एउटा राष्ट्रियताप्रतिको ठुलो एउटा बलिदानीपूर्ण आन्दोलनले तपाईँहरू जस्ता हिजो सत्तामा पुग्दा बल्ल बल्ल लौरो टेकेर सत्तामा पुग्नुभएका महोदयहरूलाई एउटा झस्ल्यास छ, तपाईँहरू बिउजिनुहुनेछ र तपाईँहरूका आँखा खुल्नेछन्। म तपाईँहरूलाई यो एउटा काम, राष्ट्रघाती कामबाट तपाईँहरू जोगिनुहोस् भनेर म आग्रह गर्न चाहन्छु। आज थुप्रै साथीहरूले हामीलाई भन्ने गर्नुहुन्छ, तपाईँहरूले पनि यो गठबन्धनलाई सहयोग गर्नुभएको छ र तपाईँहरूले पनि गठबन्धनमा सहयोग गरिसकेपछि मिलिनियम च्यालेन्ज कर्पोरेसन लगायतका थुप्रै मुद्दाहरूमा पनि तपाईँहरूका मुद्दाहरू जोडिन सक्छन् र हामीले ती साथीहरूलाई हामीले आग्रह गर्न चाहन्छौँ, अनुरोध गर्न चाहन्छौँ, हाम्रो यो मोर्चा, हाम्रो गठबन्धन यो रणनैतिक मोर्चा होइन, रणनैतिक गठबन्धन होइन र हामीले दीर्घकालीन रूपमा गठबन्धन गरेर नेपाली काङ्ग्रेससित हामी सती जानु छैन, हामी कुनै जनता समाजवादीसँग हामी सती जानु छैन। हाम्रो रास्ट्रिय जनमोर्चाको आफ्नै उद्देश्य छ, आफ्नै लक्ष्य छ, नौलो जनवादी क्रान्ति स्थापना गरेर यहाँका ती मेहनतकश जनताहरू जो गरी खाने वर्गहरू छन्, जसले दिनभर काम गरेर उनीहरूले बेलुकी पेट पार्नुपर्छ, त्यस्ता व्यक्तिहरूको, त्यस्ता परिवारहरूको उत्थानको निम्ति नौलो जनवादी क्रान्तिको यात्रातर्फ हामी उन्मुख हुनुपर्छ र त्यो यात्राको निम्ति हामीले मार्क्सवाद, लेनिनवाद र मार्क्सवादी विचारधाराको अझै झन्डा बोकेका छौँ र त्यो झन्डाको माध्यमबाट यहाँका ती दक्षिणपन्थी प्रवृत्तिहरू, जो दक्षिणपन्थी घोर प्रतिक्रियावादी प्रवृत्तिहरू छन्, त्यसलाई हामीले परास्त गर्नेछौँ। आज गठबन्धनको सम्बन्धमा हामीले केपी ओली सरकार जो विगतमा थियो, त्यो सरकारले जो एउटा प्रतिगामी सोचहरू ल्यायो, प्रतिगामी सोच अनुसार नेपालको संविधानमाथि एउटा आक्रमण गर्ने काम गरे, त्यसको विरुद्धमा हामीले एउटा गठबन्धनमा हामीले सहयोग गरेका हौँ र त्यो कारणले गर्दा हामी हिजो केपी ओलीको सरकारलाई पनि हामीले सहयोग र समर्थन गरेका थियौँ। त्यो कारणले हामी यो गठबन्धनमा भएको कुरा रणनैतिक कुरा होइन, यो राजनैतिक कुरा हो। हाम्रो कुनै पनि बेला यो गठबन्धनसँग हाम्रो सम्बन्ध टुट्न पनि सक्छ र यो सम्बन्ध लामो समयसम्म अगाडि बढ्न पनि सक्छ। यो राजनैतिक सवाल हो। यदि एमसिसी र भारतीय साम्राज्यवादका सामु लम्पसार पर्ने, भारतीय साम्राज्यवादको जुठो पुरो खाने र अमेरिकी साम्राज्यवादको जुठो पुरो खाएर नेपालको स्वाधीनतामाथि दावा बोल्ने काम यो सरकारले गर्छ भने हामी यस्ता सरकारका पछि लागेर यो गठबन्धनलाई सहयोग गर्ने छैनौँ र तपाईँहरूका कैयौँ ठाउँमा सरकारहरू ढल्नेछन्। सत्ताको एउटा रसस्वादन गर्नुभएका सबै महोदयहरू हाम्रो यो गठबन्धनको टुरपछि तपाईँहरूको पनि अभिगत कहाँ हुन्छ, कहाँ जानुहुन्छ, कुनै जस्केलाबाट तपाईँहरू निस्किनु पर्ला। त्यो कारणले गर्दा म शेरबहादुर देउवा, माननीय प्रधानमन्त्री शेरबहादुर देउवालाई विशेष आग्रह र अनुरोध गर्न चाहन्छु मञ्चबाट, तपाईँले राष्ट्रघाती कामहरू विगतमा धेरै गरिसक्नु भएको छ। तपाईँहरूको पार्टीले महाकाली सन्धि गरेको छ, गण्डक सम्झौता गरेर नेपाललाई राष्ट्रघात गर्नुभएको छ, कोशी सम्झौता गरेर नेपाललाई राष्ट्रघात गर्नुभएको छ, थुप्रै नदी नालाहरू भारतलाई सुम्पिसक्नु भएको छ। अब यस्ता कामहरू नगर्नुहोस्। यस्ता काम गर्नुभयो भने निश्चित रूपमा तपाईँहरूको अभिगत पनि भोलि सडकमा हुनेछ र त्यो सडकमा तपाईँहरूले मजुरा बजाएर बस्नुपर्ने बाध्यता हुनेछ। म आग्रह गर्न चाहन्छु, आज हामी कोरोना भाइरस कोभिड-19 को यो जोखिम परिस्थितिमा छौँ, अत्यन्तै कठिन परिस्थितिमा छौँ। हामी कोभिड-19 को सन्दर्भमा थुप्रै साथीहरू सङ्क्रमित हुनुभएको छ र थुप्रै साथीहरू त्यो कोभिडको कारणले गर्दा मृत्युवरण गर्नुभएको छ। उहाँहरूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै र कोभिड-19 भएर सङ्क्रमित भएर जो एउटा रोगसँग लडिरहेको छ उहाँहरूलाई शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छौँ। र हामी यो विषम परिस्थितिमा, यो कठिन परिस्थितिमा नेपाली जनतालाई अहिले दिने भनेको कोभिड-19 को विरुद्धमा हामीले खोप सञ्चालन गर्नुपर्छ र खोप दिनुपर्छ र नेपाली जनताहरूले स्वास्थ्य र जो मौलिक अधिकारहरू छन् ती मौलिक अधिकारहरू प्रत्यारोपित गराउन सक्नुपर्छ। हामीले ध्यान त्यतातिर दिनुपर्छ। र अर्कोतर्फ यो अनियमितता, भ्रष्टाचार जो एउटा कुरीति छ, हरेक तहहरूमा भ्रष्टाचार भएका छन्, हरेक व्यक्तिले हरेक ठाउँमा भ्रष्टाचार भएको छ, अनियमितता भएको छ, योजनाहरूमा भ्रष्टाचार भएका छन्, अनियमितता भएका छन्, कामको सही तरिकाले के अरे अनुगमन भइरहेको छैन, त्यतातर्फ यो सरकारले ध्यान दिइरहेको छैन। अहिले एमसीसी लिएर आएर जो नेपालमा राष्ट्रघात गर्दैछ त्यसको विरुद्धमा हामीले सशक्त र सबल प्रकारको आन्दोलन गर्नेछौँ। हामी भन्न चाहन्छौँ यो एउटा झलक मात्रै हो। हामीले भोलिका दिनहरूमा यदि एमसीसी यो सरकारले यो संसदबाट पारित गराउने धृष्टता गर्यो भने हामीले एउटा ओजस्वी आन्दोलनको नेतृत्व गर्नेछौँ। यहाँका ती प्रवृत्तिहरू जो प्रतिक्रियावादीहरू, जो दक्षिणपन्थी हुन्, जो सत्तामा एउटा परमाणु गरेका छन्, त्यस्ता प्रवृत्तिलाई एउटा सबल र सक्षम आन्दोलनको माध्यमबाट हामीले परास्त गरेर छोड्नेछौँ। त्यो एउटा हाम्रो दृढ अठोट र उद्देश्य राष्ट्रिय जनमोर्चाको छ। अहिले राष्ट्रिय जनमोर्चाले संघीयताको विरुद्धमा पनि थुप्रै आन्दोलनहरू गरिरहेको छ, तपाईँले देखिरहेको छ। जनताका जनजीविकाको सवालमा, जनताका समस्याहरूको सवालमा राष्ट्रिय जनमोर्चा अग्रपंक्तिमा छ। अरू सबै यी दलहरू भनेका यिनी सत्ताको लछाचुडी गर्ने, सत्ताको एउटा वरिपरि घुम्ने, सत्ताको अच्छा वरिपरि घुम्ने यी प्रवृत्तिहरू र भ्रष्टाचार गर्ने, अनियमितता गर्ने र भ्रष्टाचारीहरूलाई संरक्षण गर्ने, अनियमितता गर्नेलाई संरक्षण गर्ने यहाँका सबै संरचनाका विरुद्धमा पनि हामीले सशक्त र सक्षम आन्दोलन गर्न जरुरी छ। त्यसको निम्ति आउने दिनहरूमा हामीले त्यस्ता प्रवृत्तिहरूका विरुद्धमा सङ्घर्ष गर्नुपर्छ। र अब हामी भारतीय साम्राज्यवाद, अमेरिकी साम्राज्यवाद जो एउटा एमसीसी को माध्यमबाट एउटा नेपालमा राष्ट्रघात गर्दैछ, राष्ट्रघातको तर्फ आउँदैछ, एउटा राष्ट्रमाथि बलात्कार गर्दैछ, त्यसको विरुद्धमा उच्च प्रकारको आन्दोलनको निम्ति सबै न्यायप्रेमी जनसमुदायहरू, त्यो जो नेपाली काङ्ग्रेसमा रहेका राष्ट्रभक्त साथीहरू, जो नेकपा एमालेमा रहेका राष्ट्रभक्त शक्तिहरू र विभिन्न पार्टीमा आबद्ध भएका देशभक्त राष्ट्रभक्त शक्तिहरू सबै एकजुट भएर त्यस्ता प्रवृत्तिका विरुद्धमा सशक्त सक्षम आन्दोलनको निम्ति हामीले नेतृत्व गरेर अगाडि जान जरुरी छ। र हामीले हाम्रा सोचहरू, हाम्रा चिन्तनहरू, हाम्रा दृष्टिकोणहरूमा थोरै पूर्वीकृत गरेर हामी अगाडि बढ्न जरुरी छ। तेरो मेरो भन्दा पनि देश रहे मात्रै हामीले भोलि यहाँ प्रधानमन्त्री हौला, भोलि शेरबहादुर देउवा अथवा माधव कुमार नेपाल अथवा कुनै केपी ओली जुनसुकै नेतृत्व आउनको निम्ति राष्ट्र सक्षम हुन जरुरी छ। राष्ट्र एउटा राष्ट्र रहन जरुरी छ, राष्ट्रको सार्वभौमिकता बच्न जरुरी छ, राज्यको सोभरेन्टी रहनु जरुरी छ, सम्प्रभु सत्तालाई संरक्षण गर्न जरुरी छ। त्यसको जरुरतको निम्ति, त्यसलाई संरक्षण गर्नको निम्ति हामीमा एउटा राष्ट्रवादी चिन्तन, हामीमा एउटा राष्ट्रवादी दृष्टिकोणमा उच्च धरातलका साथ हामी अगाडि आउन जरुरी छ। त्यो भन्दै मैले यो एउटा कोट सभाको माध्यम, कोट सभा भएको हुनाले मैले धेरै कुराहरू नराख्दै आउने दिनहरूमा फेरि पनि थुप्रै कार्यक्रमको माध्यमबाट तपाईँहरूको बिचमा आउने यहाँहरूको बिचमा बाचा गर्दै राष्ट्रिय जनमोर्चाले अगाडि सारेका हरेक कार्यक्रमहरूलाई यहाँहरूको सहयोग, समर्थन र माया सधैँ भइरहेको छ। र आउने दिनहरूमा पनि यहाँहरूले हामीले उठाएका राष्ट्रवादी आन्दोलनहरू, राष्ट्रलाई एकताबद्ध बनाउने कुराहरू, यो राष्ट्र नेपाललाई अक्षुण्ण राख्ने कुराहरू र यसको निम्ति हामी सधैँ चनाखो र सचेत हौँ भन्ने आशा र अभिलाषा व्यक्त गर्दै यहाँहरूको बिचमा यो तीजको यो हरितालिका तीज जो एउटा महिलाको महान चाड हो र नेपाली हिन्दू नेपालीहरूको महान चाड भएको हुनाले मैले हरितालिका तीजको तर्फबाट पनि यहाँहरूलाई दिदीबहिनी, अर्घाखाँचीवासी दिदीबहिनीहरू, सम्पूर्ण हाम्रा शोषित पीडित महिला दिदीबहिनीहरू, सम्पूर्ण महिलाहरूलाई हार्दिक हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। हाम्रा आउने दिनहरू कठिन छन्, सङ्घर्षपूर्ण छन्। ती सङ्घर्षपूर्ण दिनहरूलाई, ती कठिन दिनहरूलाई पार गर्ने भनेको सङ्घर्ष हो र हामीमा उच्च प्रकारको सङ्घर्षको चेतना दृष्टिकोणले मात्रै हामीले नयाँ एउटा नौलो संसारको स्थापना गर्नको निम्ति त्यो सोचका साथ हामी अगाडि बढ्न सक्ने भएको हुनाले त्यो बाटोतर्फ अग्रसर हुन र यहाँहरूलाई पनि मैले आग्रह गर्न चाहन्छु, विभिन्न प्रवृत्तिहरू एउटा कम्युनिस्ट पार्टीको नामबाट सरकारमा भएका दुई तिहाई बहुमतमा पुगेका सरकारहरू ढलेर धराशायी बनाएका छन् आफ्नै कारणले। आज नेपाली काङ्ग्रेसहरू चिरैचिरा भएका छन्, विभिन्न विचारहरूले विभिन्न ठाउँमा बाँडिएका छन्। यो परिस्थितिमा नौलो जनवादी क्रान्ति मात्रै एउटा विकल्प हो। नौलो जनवादी क्रान्तिबाट मात्रै हामीले एउटा नयाँ समाजको स्थापना गर्न सक्छौँ, नयाँ समाजको रूपान्तरण गर्न सक्छौँ। त्यो समाजले मात्रै यहाँका दलितहरूको मुक्ति, यहाँका जनजातिको मुक्ति, महिलाको मुक्ति, सबै मजदुर किसानको मुक्ति र सबै वर्ग र तबकाहरूको मुक्ति हुने भएको हुनाले त्यो बाटोतर्फ अग्रसर हुन, त्यो बाटोतर्फ तपाईँहरूका सोचहरू, तपाईँका दृष्टिकोणहरू अगाडि बढ्नको निम्ति अनुरोध र आग्रह गर्दै म पनि यो कार्यक्रमबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद, अभिवादन।